बाग्लुङ नगरपालिका ८ सिगाना बासबोटका तेजेन्द्र गौतमले मौरी पालनबाट राम्रो आम्दानी गर्न थालेका छन्। १० वर्ष भारतमा काम गरी नेपाल फर्केका गौतमले ७ वर्ष हुलाक सेवामा करारमा काम गरेका थिए। त्यो कामबाट पनि सन्तुष्ट नभएपछि २०६३बाट मौरी पालन सुरु गरेको उनी बताउँछन्।
हुलाकमा आएर जागिर पनि खाएँ करारबाट। त्यसबाट नभएर मौरीबाट केही चाहिँ थोरै लगानी धेरै उत्पादन गर्न सकिने भन्ने हिसाबले गर्दाखेरि तपाईँको चाहिँ ६३ सालदेखि मैले चाहिँ मौरी पालन व्यवसायमा चाहिँ लागेको हो।
३ घारबाट मौरी व्यवसाय सुरु गरेका गौतमले अहिले ६०वटा मौरी घार बनाएका छन्। यस्तै मौरीबाट वार्षिक ४ लाखभन्दा बढी आम्दानी गरिरहेको उनको भनाइ छ। गौतमले मह मात्र होइन, मौरी सहितको घार समेत बिक्री गर्ने गरेका छन्, जसबाट मनग्गे आम्दानी भइरहेको उनको भनाइ छ। पहाडी लोकल मौरी एतिस सेरेना जातको मौरीको मह स्वास्थ्यका लागि उपयुक्त भइरहेकाले यसको माग पनि धेरै रहेको गौतमले बताएका छन्। थोरै लगानीमा दीर्घकालीन आम्दानी गर्नका लागि माहुरी पालन व्यवसाय निकै राम्रो रहेको गौतमको अनुभव छ।
३ घारबाट सुरु गरेको त्यतिखेर मुढे घार थियो। अनि आधुनिक चाहिँ तपाईँ कृषिमा तालिम लिएर आधुनिक प्रकारले पाल्नको लागि कृषिमा तालिम लिएर अनि त्यहाँबाट तपाईँको सानो तालिम लिएँ पहिला, त्यसबाट चाहिँ बढाउँदै मैले चाहिँ ८-१० घार पुऱ्याएँ।
मौरी पालनमा होमिएका गौतमले एक वर्ष अघि मात्र मौरी फार्म दर्ता गरेका छन्। मौरी पालन व्यवसायमा राम्रो गरेका कारण कृषि ज्ञान केन्द्र पर्वतले 4,50,000 अनुदान समेत उपलब्ध गराएको थियो। बाग्लुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट।